हेलो एन्ड नमस्कार सबै साथीहरूलाई, welcome welcome back to my YouTube च्यानलमा सबै साथीहरूलाई welcome छ है मेरो। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि, म लगायत हाम्रो घरको सम्पूर्ण फ्यामिलीहरू पनि सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ मैले हजुरहरूमाझ एप्पल लिएर किन उपस्थित भएँ भनेर हजुरले सोचिसक्नुभयो होला। आज स्याउ लिएर चाहिँ किन आएँ भनेर, किन चाहिँ होला भन्नु त, यो चाहिँ हजुरहरूलाई छोड्दै गेस गर्नको लागि। किनभने आज मैले मेरो बेबी छ भनेर त हजुरहरू सबैलाई थाहा छँदैछ होइन। बेबी चाहिँ खानाहरू खान एकदम मान्दैन क्या, अहिले सबै त्यस्तै होला नि त, सबै बच्चाहरू बेबी एकदम खानाहरू खान मान्दैन। त्यही भएर उसलाई एप्पल प्युरी बनाएर दियो भने चाहिँ ऊ मजाले खान्छ नि त। अनि त्यही भएर उसको लागि एप्पल प्युरी बनाउँदैछु। अनि यो बनाउँदा चाहिँ मलाई झट्ट दिमागमा के याद आयो भने, हुन त अहिले युट्युबमा धेरै भिडियोहरू हालेको छ, सर्च गरेर रिसर्च गरेर हेर्दाखेरि हामीलाई नजानेको कुराहरू युट्युबले गर्दा सजिलो भएको छ नि त। त्यहाँ भिडियोहरूले गर्दा हामीले नजानेको कुराहरू पनि हेरेर बनाउन सजिलो हुन्छ। धेरै साथीहरूले हाल्नुभएको छ, तर म मेरो तरिकाले होइन एप्पल प्युरी कसरी बनाउँछु भनेर हजुरहरूलाई देखाउँदैछु। अब बनाउन आँटेको थिएँ, हजुरहरूमाझ यो कुरा सेयर गरौँ न त भनेर मैले भिडियो यसको बारेमा बनाउन आँटेको छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला कस्तो बन्नेछ मेरो यो एप्पल प्युरी। बा योभन्दा बेग्लै तरिकाले हजुरहरूले बनाउनुहुन्छ, यसरी हुँदैन भनेर सजेस्ट गर्नुहुन्छ भने पनि ठिकै छ, त्यसलाई पनि म स्वीकार्नेछु। आज म कस्तो तरिकाले एप्पल प्युरी बनाउने छु भनेर हजुरहरूमा देखाउँदैछु। सर्वप्रथम मैले लिएको छु एउटा एप्पल होइन। यो एप्पललाई चाहिँ अब मैले के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ मैले धुनुपर्ने हुन्छ नि त साथीहरू। अब यसलाई चाहिँ धुौँ है त। धोइसकेपछि यो एप्पललाई चाहिँ मजासँगले यसको बोक्राहरू तास्नुपर्ने हुन्छ। कसैले चाहिँ त्यत्तिकै स्टिम गरेर पछि तास्नु पनि हुन्छ। म चाहिँ यसलाई पहिला नै तास्छु अनि स्टिमको लागि तयार पार्छु होइन साथीहरू। यसलाई चाहिँ मजासँगले यसको बोक्राहरू सबै फेरि नानीलाई मुखमा आयो भने चाहिँ उसले वाक वाक गर्छ नि त, त्यही भएर म चाहिँ यसको बोक्राहरू सबै तास्छु अनि तासेर मात्रै यसलाई स्टिम गर्छु साथीहरू। त्यसै गरी मैले यसलाई तासिसकेको छु हेर्नु साथीहरू। अब त्यसको बिचको भागलाई पनि मैले यो तास्नेले नै वरिपरि घुमाएर सबै यता र दुवैपट्टिको भागलाई मजाले निकाल्छु साथीहरू होइन। अनि यसलाई मैले चाहिँ रेडी गरिसकेको छु तासीवरी। अब यसलाई पुनः पखाल्छु म फेरि होइन। अब तास्दा त फोहोर लाग्न सक्छ नि त, अनि यसलाई पखालेँ। यसलाई मैले तावामा हालेँ। अब मैले लाइन जोडिदिन्छु होइन साथीहरू। मेरो बेबीको एप्पल प्युरी चाहिँ अब म यसलाई एकछिन स्टिम हुन दिन्छु मजासँगले। अनि स्टिम भएर मजाले भएपछि मिक्सरमा ग्राइन्ड गर्छु अनि मेरो बेबीको लागि तयार हुन्छ एप्पल प्युरी। I hope तपाईँहरू पनि सबैजनाले यसरी नै खुवाउनुहुन्छ होला आफ्नो बेबीलाई हेल्दी राख्नको लागि होइन। अब यसलाई चाहिँ एकछिन ढक्कन लाएर टक्कसँगले यसलाई एकछिन छोपिदिएर स्टिम हुन दिउँ है साथीहरू। साथीहरू स्टिम भइसकेको छ होइन। यो प्युरीको लागि बनाउन चाहिँ ठिक्क भएको छ हेर्नु है साथीहरू, ठिक्क यो पाकेको छ। अब यसलाई चाहिँ हेर्नु, म चाहिँ यहाँ आएको यो पानीहरू पनि वेस्ट हुन दिन्न क्या। अब यो स्याउबाटै आएको हो नि त, स्याउ हल्का स्टिम गर्दाखेरि त, त्यही भएर बरु थोरै भरिसके थोरै हालेर बरु थपेर यहीँ सुकाएर होइन। अनि अब यसलाई चाहिँ मजाले उतो भयो नि त स्टिम हल्का। अब यसलाई एकछिन सेलाइदिन्छु म साथीहरू। अब यसलाई एकछिन सेलाइदिउँ अनि एकछिन सेलाइदिएपछि म यसलाई ग्राइन्डरमा ग्राइन्ड गरेर तयार गरेर हजुरहरूमाझ देखाउने छु। यहाँ मैले एप्पल प्युरी चाहिँ सेलाइवरी मिक्सरमा हालिसकेको छु साथीहरू। अनि यसमा चाहिँ मैले भिजाएर राखेको थिएँ यी आलमोन्डहरू। यति आलमोन्डहरू चाहिँ म यो प्युरीमा हाल्छु अनि म मिक्सरमा मिक्स गर्छु। एप्पल प्युरी चाहिँ मिक्सरमा मिक्स गरेर रेडी भइसकेको छ। अब म बेबीलाई खुवाउँछु होइन। अब अरू चिज खान नमान्ने बेबीहरूले पनि अब यति प्युरी र ड्राई नट्सहरू हालेर यति खुवाएपछि त इनर्जी आयो नि त बच्चालाई होइन। अब खानै खान मान्दैन, इनर्जी त आउँदैन कतै होइन। अब त्यही पनि यति खुवाउँदा चाहिँ, यसरी खुवाउँदा चाहिँ आफ्नो बच्चाले राम्रोसँग खाने भएकोले म चाहिँ यसरी खुवाउँछु। हजुरहरू चाहिँ कसरी खुवाउनुहुन्छ कमेन्टमा सेयर गर्नुहोला मेरो सँगैको नानीहरूलाई। ल म चाहिँ अब बेबीलाई यो खुवाउन जानुपर्ने हुन्छ। आजलाई यति नै। मेरो यो एप्पल प्युरी चाहिँ बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ लाइक गर्न नभुल्नु होला। आज एकदम मेरो जिब्रो लटपटिरहेछ किन हो साथीहरू। ल आजलाई बाई।